नमस्कार, म एलिजा लामिछाने। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। इलामको चियाको ख्यातिले विश्वलाई नै मन्त्रमुग्ध पारे पनि अझै पनि यसको प्रमुख बजार भारत नै हो। तर भारतले नेपालको चियामाथि विभिन्न झन्झटिलो प्रावधानहरू ल्याउने गर्दा इलामको चियाको बजार गिर्दो छ। यसमा नेपालको सरकारी निकायले पनि कुनै पहल नगर्दा इलामका चिया व्यवसायी र उद्यमीहरू निरन्तर मारमा पर्दै आएका छन्। दार्जिलिङको चियाको तुलनामा इलामको चिया बढी अर्ग्यानिक हुनु र यसको मिठासले भारतीय चियाको बजारलाई चुनौती दिन थालेपछि नियतवश इलामको चियालाई गिराउने खेलप्रति सरकारवाला निकाय गम्भीर बनेको पाइँदैन। नेपालको चियामा CFL अर्थात् सेन्टर फुड लेबोरेटरी प्रमाणित गर्नुपर्ने प्रावधान लागू गरेपछि इलामको चिया भारत निर्यात रोकिने अवस्थामा पुगेको छ। एक रिपोर्ट।
नेपाली चियाको सबैभन्दा ठूलो बजार भारतको पश्चिम बंगाल कलकत्ता हो। भारतले चिया कलकत्ता अक्सन मार्केटमा छिट्टै पुग्ने हुँदा नेपाली चिया पछाडि पर्ने गरेको चिया व्यवसायीले बताएका छन्। यहाँ कृषक स्तरबाट पत्ती खरिद गर्नुपर्छ, तर सीमापारी बगान र कारखाना एकैजनाको स्वामित्वमा हुने गरेकाले पनि नेपाली चियाले भारतीय चियासँग प्रतिस्पर्धा गर्न मुस्किल भएको छ। अहिले आएर भारतीय चियामा पनि CAFL प्रणालीको लागू गरेपछि नेपाली चिया झन मारमा परेको छ। नेपाली चिया एकपटक CFL centre food laboratory प्रमाणित गर्न 68,000 भारतीय रुपैयाँ लाग्ने र मासिक नवीकरणको लागि 18,000 भारतीय रुपैयाँ लाग्ने गरेको थियो। अहिले आएर भारतले सो प्रणालीलाई बदलेको छ। नेपालका चिया व्यापारीहरूले जति पटक चिया लग्यो त्यति पटक चिया प्रमाणीकरण गर्नुपर्ने हुन्छ। भन्सारमा चियाको कन्टेनर राखेर चियाको CAFL प्रमाणीकरण गरेर ल्याएपछि मात्र भारत लान पाइन्छ। यस्तो प्रमाणीकरण गर्न भारतले 22 देखि 2 महिनासम्म लगाउने गरेको र सिमानामा चियाका कन्टेनर राख्नुपर्ने बाध्यताले हैरान भएको इलाम नगरपालिकाका चिया उद्योगी टङ्क दाहाल बताउँछन्।
चिया निकासीमा चाहिँ हाम्रो खास समस्या भनेको इन्डिया भन्सारमा गएर समस्या हुने हो। जस्तै हामीले पहिला चाहिँ CFL गरेपछि एकपटक CFL गरेपछि 6 महिनासम्म चाहिँ त्यही टेस्टमा चाहिँ चिया निकासी हुन्थ्यो। अहिले गएर चाहिँ प्रत्येक लटमा प्रत्येक गाडीमा चाहिँ चेक गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि उहाँ पानीट्याङ्कीमा लगेर करिबन 20 देखि 25 दिनसम्म गाडीलाई राखेर अनि मात्रै उहाँबाट रिपोर्ट, कलकत्ताबाट रिपोर्ट आइसकेपछि बल्ल जाने हो। यो चाहिँ एउटा चियाको लागि चाहिँ एकदमै ठुलो समस्याको रूपमा अहिले देखा परेको छ, जसले गर्दाखेरि हामीले समयमा चियाहरू निकासी गर्न नसक्ने र समयमा चियाको निकासी गर्न नसक्दा चाहिँ मूल्य पनि नपाउने एउटा ठुलो समस्या सिर्जना भएको छ। अहिले भर्खरै अब सुन्नमा आएको छ, नेपाल सरकारबाट चेक गरेर चाहिँ नेपाल सरकारले प्रमाणित गरिदिएको खण्डमा चाहिँ इन्डियामा पनि त्यत्रो ठुलो समस्या हुँदैन भन्ने सुन्नमा आएको छ। अब त्यो हुने रहेछ यदि भने हामी त्यो नेपाल सरकारमा चेक गराएर हामी निकासी गर्न तयार रहेका छौँ।
इलामका चिया प्रशोधन कारखानाले गुणस्तरको परीक्षण नगर्दा पनि चिया व्यवसायमा समस्या परेको छ। नेपाल गुणस्तर चिन्ह लिने कारखानाहरू इलाममा नभएको तर ISO चिन्ह प्राप्त चिया कारखानाहरू भने रहेका छन्। इलाममा अर्ग्यानिककर्ताको प्रमाणपत्र लिनको लागि पनि कारखानाहरू प्रयासरत रहेका छन्। तयारी चियाको गुणस्तर परीक्षण नभएकाले व्यापारमा समस्या भएको इलामका तयारी चिया व्यवसायी हरि गुरुङ बताउँछन्। नेपाल सरकारले गुणस्तर हेरेर प्रमाणपत्र दिने हो भने चिया बिक्रीमा समस्या नआउने उनीहरू बताउँछन्।
यसको रूपमा मैले भन्नुपर्दा चाहिँ अब अहिलेसम्म हामीले प्रायः युज गरेको चाहिँ नि चियाहरू प्रायः ISO स्ट्यान्डर्डका छन् होइन। अब सर्टिफाइड अर्ग्यानिकहरू नासा भयो, USDA भयो, EU European union स्ट्यान्डर्डका छन्। यद्यपि भए तापनि प्रायः फ्याक्ट्रीहरूले चाहिँ नि NS mark चाहिँ लिएको पाइएको छैन र यदि उहाँहरूले चाहिँ त्यो बाहिरी सर्टिफाइड गर्नेलाई मात्रै विश्वास गरेर गर्नु भन्दाखेरि पनि भर्सक पहिलो स्वदेशको चाहिँ स्ट्यान्डर्डलाई चाहिँ पहिलो प्राथमिकता दिएर चाहिँ अनि विदेशकोलाई दिए चाहिँ राम्रो हुन्थ्यो जस्तो।
नेपाल सरकारको खाद्यान्न विभागले गरेको प्रमाणीकरणलाई भारत सरकारले मान्यता नदिँदा नेपाली चिया भारत बिक्रीमा समस्या आएको हो। नेपालबाट तेस्रो मुलुकमा चिया निकासी गर्न भने समस्या नभएको, तर नेपाली चियाको 70% बजार भारत भएकाले यो समस्या देखा परेको हो। यता क्षेत्रीय गुणस्तर कार्यालयका अनुसार प्रमोद कोइराला भने आफूहरूमा कुनै पनि उद्योगी र व्यवसायीले गुणस्तर प्रमाणित गर्ने र निकासीको लागि ल्याब टेस्टमा नआएको बताउँछन्।
उहाँले प्रमाणीकरणका लागि किसानहरू आएमा सबै प्रक्रिया पूरा गर्न सहयोगका लागि आफूहरू तयार रहेको बताउनुभयो। अर्थोडक्स चिया उत्पादनका लागि अगाडि रहेको इलाम कृषकले वार्षिक 40 लाख किलो तयारी चिया उत्पादन गर्ने गरेको चिया तथा कफी विकास बोर्डको तथ्याङ्क छ। इलाम जिल्लामा 24वटा ठूला र 42वटा साना चिया कारखाना सञ्चालित छन्। यहाँका करिब 12,000 कृषकले कारखानालाई चियापत्ती बिक्री गर्दै आइरहेका छन्।
दुई कार्यालय एक हाकिम, त्यो पनि यातायात व्यवस्था कार्यालयमा। सेवाग्राहीको अति भिड हुने कोशी अञ्चल यातायात कार्यालयमा लाइसेन्स शाखा र सवारी गरी दुई अलग अलग निकाय छन्। यी दुई निकायमा अलग अलग जिम्मेवारी लिएर दुई कार्यालय प्रमुख रहने व्यवस्था थियो, तर अहिले एउटै हाकिमले चलाउन थालेका छन्। तर न उनी कार्यालयमा भेटिन्छन् न त जिम्मेवारीमा गम्भीर नै। तर उनको जवाब पनि उस्तै छ, हाकिमले प्रशासन हेर्ने हो, सबै काम गर्नु पर्दैन। सम्भवतः प्रदेश 1 को सबैभन्दा बढी भिडभाड हुने कार्यालयको रूपमा परिचित यातायात व्यवस्था कार्यालयमा पुग्ने उपभोक्ताहरू भने समयमा काम नहुँदा निराश बन्ने गरेका छन्। यो रिपोर्ट।
कोशी अञ्चल यातायात व्यवस्था कार्यालय सवारी र सवारी चालक अनुमति पत्र लिने दुईवटा छुट्टा छुट्टै कार्यालयका रूपमा कार्यालय प्रमुख भने एकै रहेका छन्। कार्यालयमा प्रमुख एउटै भएको कारण सेवाग्राहीको लागि भने अहिले कार्यालय प्रमुख विहीन जस्तै छ। सेवाग्राहीको अत्यधिक भिडभाड हुने कार्यालयमा अधिकांश समय कार्यालयमा कार्यालय प्रमुख भेटिँदैनन्। एक नम्बर प्रदेशकै सबैभन्दा धेरै भिडभाड हुने कार्यालय यातायात कार्यालय हो। यातायात कार्यालय कोशीमा लाइसेन्स शाखा र सवारी गरी दुईवटा छुट्टा छुट्टै कार्यालय छन्, तर विभागले दुईवटा कार्यालय हेर्ने गरी एकजना मात्र कार्यालय प्रमुख पठाएको छ। दुई कार्यालयका प्रमुख भए पनि प्रमुखलाई भेट्न कोही कार्यकक्षमा गए कार्यालयमा खाली कुर्सी मात्र भेटिने गरेको छ। दुवै कार्यालय हेर्ने गरी कार्यालय प्रमुख आएसँगै सेवाग्राहीले हरेक दिन शास्ति बेहोर्न बाध्य भएको बताउँछन्। कार्यालयमा प्रमुख खोज्दै कोठा चाहारेर पनि नभेटिएको सेवाग्राहीको गुनासो रहेको छ। सेवाग्राही एकपछि अर्को कार्यालय जाँदा पनि कार्यकक्षमा भने प्रमुख भेटिँदैनन्।
टाढाको मान्छे हो, हतपत आइराख्नु पाउँदैनौँ, ड्राइभर मान्छे हो, कहिले कहाँ पुग्छौँ कहिले कहाँ पुग्छौँ। आएको बेला अब यस्तै हो, कहिले अघि अब तल सोध्यौँ, यो काम अब हुँदैन, नवीकरण गर्दा मात्रै हुने हो, अब सचिँदैन यो भनेर एक दुईजना म्याडमहरूले तल बस्ने सरहरूले भन्नुभयो होइन। अनि हामीले एक दुईजना बाहिर बुझेर आयौँ, यता माथि नै अब पहिला मैले फर्म भर्दाखेरि यता माथि नै आएको थियौँ। त्यही अनि सर काम अहिले एउटा नागरिकताको नम्बर चाहिँ सच्याइदिनु भयो, उहाँ सरले नै सच्याइदिनु भयो।
काम भएको छैन।
अरू कामहरू बाँकी छ।
दुईवटा कार्यालयमा उपसचिव लेभलको दुई कार्यालय प्रमुख पठाउनु पर्ने व्यवस्था भए पनि सरकारले दुई कार्यालयमा एउटा मात्र प्रमुख पठाएको सेवाग्राहीको गुनासो छ। कार्यालय अस्तव्यस्त भइरहेको भन्दै उनले कार्यालय प्रमुख फरक फरक हुनुपर्ने माग समेत गरेका छन्।
अब हामीले यहाँ हाकिम साहबलाई खोजेको बेलामा भेटिँदैन, अब अर्को ब्लु बुकको कार्यालयमा छ भनेर भनेको हुन्छ। अब उता गएर खोज्दाखेरि चाहिँ यता आएको छ भनेको हुन्छ। अब सेवाग्राहीलाई प्रत्यक्ष असर त पर्छ नै। अब यो पनि उपसचिव बस्ने कार्यालय हो, पल्लो पनि अब उपसचिव नै बस्ने कार्यालय हो। त्यसले गर्दाखेरि अब एकजनाले योभन्दा अगाडिको हाकिम साहबदेखि नै अब त्यही नियम बनाएर राखेको छ। यहाँ पहिला चाहिँ त्यहाँ पनि अर्कै उपसचिव थिए, यहाँ पनि अर्कै थियो। पछाडि चाहिँ के भने उहाँको उपसचिवले चाहिँ छोडेर गइसकेपछि चाहिँ यहीँको उपसचिवलाई चाहिँ उहाँ पल्लो सवारीलाई पनि यही हाकिमबाट चलाउने भयो। र कहिलेकाहीँ हामीले अब सेवाग्राहीहरूले खोज्दाखेरि चाहिँ अब यहाँ चाहिँ माथि तल जानुभएको छ भनेको हुन्छ, तल गयो माथि जानु भनेको छ, दुई ठाउँमा नभएको अवस्था पनि भयो। केही अगाडि चाहिँ डिले गरेर आउँदा पनि दर्ता हुन्थ्यो। अब यहाँ चाहिँ जुन दिनको मिति छ त्यही दिन भनेर गरियो। अब पछाडिको ब्याकडेटको पनि भर्ने चलन थियो पहिला चाहिँ। अनि हामीले चाहिँ कोही कोही बेला दुर्घटना पऱ्यौँ भन्थ्यो, ठिकै छ भोलि पर्सि राम्रो दबाई गरेर आऊ पनि भने हुन्थ्यो। कसैको बाउ मऱ्यो भने भन्थ्यो, कोही अब बिरामी भएको छु भनेको छ। त्यस्तो अवस्थामा चाहिँ अब जमाजमी 3 महिनामा 1.5 घन्टा अनलाइन खोलिदिएको हुन्छ, प्याक गरेको हुन्छ। अब त्यो 1.5 घन्टामा खोलेको लाइन अनलाइनको बल्ल बल्ल रिफ्रेस नम्बर पाउँछ, त्यो पनि आउँदाखेरि अब उसको त्यो दिन आइ नपुग्दाखेरि चाहिँ नपाउने अवस्था छ। योभन्दा अगाडि पाइरहेको थियो। अब यो मान्छेले गर्ने काम हो, एउटा सफ्टवेयरलाई चलाउने मान्छेले गर्ने हो, तर त्यसो नगरे हुन्थ्यो। अब आइडी नम्बर लिइसकेपछि चाहिँ जहिले पनि आएर दर्ता गर्न पाउने त्यो समयभरिमा चाहिँ हुनु परे हुन्थ्यो भन्ने हाम्रो चाहिँ माग छ।
फरक स्थानमा रहेका दुई कार्यालयमा कार्यालय प्रमुख एउटै हुँदा कार्यालय अस्तव्यस्त हुँदै गएको स्थानीयको भनाइ छ। यातायात कार्यालय कोशीका सवारी कार्यालयले सवारी दर्तादेखि कर, जरिवाना, रुट व्यवस्थापन, यातायात व्यवस्थापन सम्बन्धी निर्णय सबै गर्नुपर्छ। अव्यवस्थित रूपमा सञ्चालन भएका सवारी साधनको अनुगमन, भाडा अनुगमन गर्नुपर्ने भए पनि दैनिक काम कार्यमा जरिवाना तोक्ने सबै अन्य काम कार्यालय प्रमुख नहुँदा यो सबै काममा समेत प्रभाव परेको स्थानीयको भनाइ छ।
ढिलो त हामी त चाँडै आएको हो, अलिकति हाम्रो सिस्टमले यहाँ गरेर अब के गर्नु, यहाँ ब्याङ्क त अब 4 बजेसम्म खुल्नुपर्ने हो। हामीलाई कर तिर्दा अहिले जुन छ तपाईँलाई 1 बजे 1:30 बजे करिब बन्द भयो, हामीलाई अप्ठ्यारो, आज घर जानु पर्यो, फेरि अर्को दिन फेरि हामीलाई फर्केर आउनुपर्छ, कस्तो अप्ठ्यारो हामीलाई भयो।
भन्ने मात्रै कुरा हो, काम त केही भएको छैन। झन् पूर्व बुढी डाङ्ग्रा क्षेमा जुन सहज थियो, यहाँ अलि अप्ठ्यारो भएको छ, समय धेरै बढेको छ र व्यक्तिगत रूपमा काम गर्न आउँछ बहुत गाह्रो देखियो। जो व्यवसाय बनेर बसेका छन् उनीहरूलाई सहज छ, तर वर्षमा एकपल्ट आउनलाई चाहिँ गाह्रै छ। र यसलाई बदल्नुपर्ने कुरामा ब्याङ्कदेखि लिएर यहाँको सिस्टम चाहिँ पुरै बदल्नुपर्ने देखियो। हुनसक्छ एउटा व्यक्तिले पैसालाई अपराधपूर्ण रूपले पैसा लगिसके पछाडि राज्य कठोर भनेर टाइट गरेर देखिन्छ, तर त्यो आधारमा चाहिँ सेवाग्राहीले जुन रूपमा अप्ठ्यारो भइरहेको छ, समय जुन व्यतीत गरिरहेछ, यसले चाहिँ सहज देखिएन। र त्यस कारण यातायात व्यवस्था कार्यालयले यसलाई सहज रूपमा लानको लागि यहाँ भएका पूर्वाधार विकास, कर्मचारीको एउटा स्तरोन्नति।
कति मान्छे 1:30 बजे जान्छ भने काम कसरी हुन्छ? यहाँ सबै अल्पत्रै छ। एक त कामको सिलसिला पनि राम्रो छैन।
यता दुईवटा कार्यालयको प्रमुख सम्हाल्दै आएको कृष्णप्रसाद भूषालले दुईतिरकै कार्यालय हेर्नुपर्ने बाध्यता रहेको स्वीकार गर्नुभएको छ। उहाँले कार्यालयको प्रशासन मात्र हेर्ने भएको कारण कार्यालयलाई पनि खासै असर नपरेको जिकिर समेत गर्नुभयो।
कार्यालय प्रमुख दुईटै कार्यालयको एउटै हुँदाखेरि स्वाभाविक रूपमा दुईटा कार्यालयमा दुईटा कार्यालय प्रमुख हुनु स्वाभाविक हो होइन। तर अहिले हाम्रो 21-22 वटा यातायात व्यवस्था कार्यालय जसमा चाहिँ उपसचिव दरबन्दी हुन्थ्यो त्यस्ता कार्यालयमध्येमा धेरै जसो कार्यालयहरूमा उपसचिव नभएको अवस्था हो। सम्भवतः सामान्य प्रशासन मन्त्रालयले पठाउँदै पनि होला। पठाइसकेपछि स्वाभाविक रूपमा हामीले दुईवटा कार्यालयको जिम्मेवारी पाउने सम्भावना हुँदैन होइन। तर तत्काललाई चाहिँ मन्त्रालयले काम चलाउने हिसाबले चाहिँ हामीलाई केही समयको लागि चाहिँ पठाएको हो। तर सेवाग्राहीलाई सेवा प्रदान गर्ने कार्यमा चाहिँ अहिलेको अवस्थाले पनि खासै त्यति फरक पारे जस्तो लाग्दैन, किनकि कार्यालय प्रमुखले आफै टेबलमा बसेर सही गर्दैन, म्यानेजमेन्टको पाटो हो। र म्यानेजमेन्ट गर्नका लागि चाहिँ खासै मलाई समस्या भएको र जनताले चाहिँ गुनासो गर्नुपर्ने, कार्यालय प्रमुखले यो काम गरिदिनु पर्ने थियो, यो काम कार्यालय प्रमुख नभएको हुनाले रोकियो भन्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ। त्यस्तो इन्फर्मेसन तपाईँले छ भने मलाई दिनु पनि सक्नुहुन्छ।
दैनिक लाखौंको कारोबार हुने यस्तो कार्यालयमा कार्यालय प्रमुख एउटै हुनु शंकास्पद मान्न सकिन्छ। देशैभरि विवादित बनिरहेको यातायात कार्यालय कोशीमा दुईवटा कार्यालय हेर्ने गरी प्रमुख एउटै आउनुमा ठूलो आर्थिक चलखेल भएको हुन सक्ने अनुमान गरिन थालिएको छ। सम्बन्धित मन्त्रालय र विभागले यसको छानबिन गरी दुई कार्यालयमा छुट्टा छुट्टै प्रमुखले हेर्ने गरी व्यवस्था मिलाउन आवश्यक रहेको छ।
पूर्वेली आवाजको प्रसंग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसंगमा। नाङ्लो हर समय चाहिने वस्तु हो आम नेपालीको घरमा। भान्सादेखि विविध काममा नाङ्लोको सहयोग अनिवार्य नै बन्ने गरेको छ। यही नाङ्लो बनाउने पेसामा ओखलढुङ्गाको एउटा सिङ्गो गाउँ नै संलग्न छ। परम्परादेखि नै उनीहरूले यो पेसा अँगाल्दै आए पनि अहिले भने बाँसको समस्या पर्न थालेको गाउँवासीको गुनासो छ। 100 रुपियाँ घना पर्ने एउटा बाँसबाट 5वटासम्म नाङ्लो बनाउने गरेको गाउँवासीले एउटा नाङ्लो 300 रुपियाँसम्म लिने गरेका छन्। सजिलो कामबाट राम्रो कमाउँदै आएका ओखलढुङ्गाका डाँडा खर्कीवासीले फुर्सदको समयमा अँगाल्दै आएको यो पेसाले परिवारमा आइपर्ने भरथेक पनि निप्टारा गर्दै आएका छन्। एक रिपोर्ट।
ओखलढुङ्गाको सदरमुकाम नजिकै रहेको एउटा सिङ्गो गाउँ नै नाङ्लो पेसामा आबद्ध छन्। सिद्धिचरण नगरपालिका 5 बर्गलु स्थित डाँडा खर्कमा 85 घर परिवारको बसोबास रहेको सिङ्गो गाउँ नै बाँसबाट बुनिने नाङ्लो बुन्ने पेसामा लागेका छन्। पातलो बसोबास रहेको सिङ्गो गाउँमा एक दुई घर शेर्पा, तामाङ, छेत्री लगायतको बसोबास रहेको भए पनि बाँकी सबै राई बस्ती छन्। विशेष गरी खेती किसानी तथा ज्यामी काम गरेर गुजारा चलाउँदै आएका उक्त गाउँका नागरिकहरू फुर्सदको समयलाई सदुपयोग गर्दै नाङ्लो बुन्ने गरेका छन्। गाउँघरमा नाङ्लोका लागि बाँस नपाउने भएकाले जिल्लाको रुम्जाटार, बर्णलु लगायतका स्थानबाट खरिद गरेर ल्याउने गरेको स्थानीय जितबहादुर राईले बताए। एउटाको 100 रुपैयाँ तिरेर खरिद गरिएको बाँसबाट कम्तीमा 5वटासम्म नाङ्लो बनाउन सकिने उनको भनाइ छ।
यो कहिले 250 जान्छ एउटामा, कहिले 300, अनि 350सम्म जान्छ। यसलाई त बाँध्नुलाई 1 घन्टा लाग्छ, एक पात बुन्नुलाई झन् 2 घन्टा।
यो पुरै
यो कुनाल बनाउनु झन् आधी घन्टा लाग्छ एउटा। दिनभरिमा यो पात बुनेको छ भने चाहिँ बुनेर यो सबै टाकटुक गरेर चाहिँ 5.5 वटासम्म सकिन्छ।
अहिले नाङ्लो प्रतिगोटा 300 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। बाँसको चोया काटेर यसैबाट नाङ्लो बनाउने भएकाले काम गर्न समेत सजिलो रहेको स्थानीयको भनाइ छ। सोही गाउँका अर्का स्थानीय आइमन राईका अनुसार बाँसबाट बनिने नाङ्लोको माग बजारमा उच्च छ। पछिल्लो समय स्थानीय बजारमा प्लास्टिकयुक्त नाङ्लो आएको भए पनि टिकाउको हिसाबले बाँस मार्फत बनेका सामग्री ग्राहकको रोजाइमा पर्ने गरेको छ। अहिले उक्त गाउँका सबै घरमा बनेका बाँसका नाङ्लाहरू ठेकेदारले सङ्कलन गरी लैजाने गरेका छन्। कहिलेकाहीँ छिटपुट रूपमा बेचेका बाँसका नाङ्लाहरू स्थानीय बजारमा लगेर बेच्ने गरेको राईको भनाइ छ। फाइदाका हिसाबले नाङ्लो स्थानीय बजारमा भन्दा ठेकेदारलाई दिएकोमा फाइदा हुने उनीहरूको बुझाइ छ।
बजार ओखलढुङ्गा बजार अनि यहाँ ठेकदार पनि आउँछ, उसले लान्छ, सोलु लान्छ यहाँबाट।
जानुहुन्छ? कति के भन्छ, यति यति बनाइदिए भने हुन्छ?
बनाइदियो भन्छ, यति बनाइदियो भन्छ। अनि यो अस्तिको हप्ता लग्यो 30वटा, यो 15मा फेरि आउँछु भनेको छ, अनि फेरि बुनिदिनु भयो।
परापूर्वकालदेखि नै उक्त गाउँका राईहरूले उत्पादन गर्दै आएका नाङ्लोहरू पछिल्लो समय ठेकेदारले घर घरमै आएर उठाउने गरेकाले गाउँमा पाउने मुस्किल परेको स्थानीय शिक्षक रविन राज भण्डारीले बताउनुभयो। स्थानीयले यो पेसा आफूहरूको पुर्खौली पेसा भएकाले यसलाई जगेर्ना गर्ने उद्देश्यले समेत अँगाल्दै आएको बताएका छन्। पेसा बचाउन पछिल्लो समय बाँस पाउने मुस्किल रहेको उनीहरूको गुनासो छ। बाँस मार्फत बनिने यस्ता सामग्रीलाई संरक्षणका लागि स्थानीय सरकारको समेत ध्यान जानुपर्ने स्थानीयको बुझाइ छ।
पूर्वेली आवाजको आजको प्रसंग यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि धरान स्थित टिभी जर्नलिस्ट सन्तोष काफ्ले र इटहरी स्थित टिभी जर्नलिस्ट मनोज भुजेल, इलाम स्थित टिभी जर्नलिस्ट विनय तिमल सिन्हा र ओखलढुङ्गा स्थित टिभी जर्नलिस्ट रामहरि श्रेष्ठलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।